सुट नचले फेरि सब सुत्दिन्छ।
बोट यस्तो खतरा देखेछ कि पुरा हेर्दै। Hello everyone, welcome and welcome back to my channel after a long time. So आज चाहिँ न्यु इयरको दिन छ अनि हामी चाहिँ तिनजना विथआउट डेस्टिनेसन है।
पिकनिक जाने प्लान क्यान्सल भएपछि न्यु इयरमा
हाम्रो चाहिँ भन्नुपर्दा चाहिँ पिकनिक जाने प्लान थियो। पिकनिक यो मौसमको कारणले गर्दा हाम्रो पिकनिक जाने प्लान चाहिँ क्यान्सल भयो। अनि त्यसपछि बिहान चाहिँ म उठेर मन्दिर सन्दिर गएँ। अनि अहिले चाहिँ दिउँसोको कति बजे छ, लगभग 2 बजे होला।
हामी साथ, हामी के अरे साथी न सङ्गी, हामी तिनजना रङ्गी चङ्गी भनौँ न।
साथी न सङ्गी तिनजना रङ्गी चङ्गी भन्दै हामी चाहिँ विथआउट डेस्टिनेसन हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ कहाँ जाने भनेर घरबाट त निस्क्यौँ, तर कहाँ जाने भन्ने कुरा हामीलाई थाहा भएन।
बरफ खाँदै
घाम देखाइदिनु
त्यही भएर हामी चाहिँ हामीहरूको यस्तो टन्टापुले घाममा, ओ my God, अनि यस्तो घाममा चाहिँ हामी जाँदैछौँ कहाँ भनेपछि हामीहरूको लोकल भिजिटिङ प्लेस हामी चाहिँ कहाँ भनेपछि के अरे भाउजू, कान्तिताल जाँदैछौँ।
हामी अहिलेसम्म गएको छैन, त्यो राम्रो भएर शान्ति।
We are on the way.
होइन,
यहाँ चाहिँ रुमाल कुमारी हो।
मलाई मेन त मलाई चाहिन्छ नि, कस्तो हुन्छ
उहाँ जहाँ जाँदा पनि रुमाल चाहिन्छ। घरमा पनि उहाँले एक दर्जनभन्दा बेसी रुमाल थुपारिसक्नुभयो।
रुमाल र मोजाको
बाटोमा नि बिर्स्यो,
कतै राम्रो देखे पनि उहाँलाई रुमाल र मोजा चाहिँ किन्नै पर्छ।
बिर्सिस् त अहिले इयरिङ पनि।
इयरिङ त अब त्यो कुरा त अलग्गै छ। गर्मीमा 5 रुपियाँको बरफ खाँदै हिँडिरहेको छौँ।
सलोमीहरूको चस्मा धमाल गर्नु पर्ने
कति घर के अरे घरमा बस्ने दिन आयो भने त्यस्तो लाग्छ। फेरि घरमा बस्ने दिन आएपछि एकछिन काम गर्नेसम्म त केही पनि काम भ्याएपछि फेरि फुर्सद भएपछि फेरि किन बिदा भयो जस्तो लाग्छ।
सलोमीलाई फोन गर्नु न भाउजू, सलोमी भयो भने सलोमी अघि जाँदा बताउँदै
I don't have my mobile.
त्यही भएर हामी हिँडिरहेको छौँ। हाम्रो स्लो मोसन के हो, हामी यति यता आइपुग्दा पनि उहाँ आइपुग्नु भएको छैन साथीहरू। किन सङ्गी एक्लै रङ्गित सङ्गी।
हाम्रो हाँसो सुनेर अलिक टोलको मान्छे डराएर यार।
मेरो हाँसो सुनेर टोलको मान्छे सब उठ्लान् फेरि।
यस्तो सुनसान उसमा कहाँ आयो जस्तो हल्ला गर्छ भने
फेरि गरिदिउँ। साथी न सङ्गी एक्लो रङ्गित सङ्गी।
अब फेरि भिडियो कहिले अपलोड हुने हो?
खै अर्को वैशाखसम्म हो,
होइन, म अपलोड गरिहाल्छु। यस्तो साथीहरू म भिडियो गराउँछु, एडिट गर्ने टाइम हुँदैन अनि त्यो टाइम गइसक्छ अनि म त भिडियो एडिट गर्दिनँ।
अर्को वैशाखसम्म चिन्ता नगर्नु।
यो चाहिँ गरिदिन्छु ल। हामी अझै पनि हिँड्दैछौँ, कति हिँड्यौँ थाहा छैन। हामी चाहिँ सुन्दर नगरी, पहिला प्रगति नगर, अहिले के भन्छ रे रिता?
के
अहिलेलाई के भन्छ प्रगति नगर, अहिले हाम्रो टोलको नाम चेन्ज भएको छ साथीहरू।
यो प्रगति नगर होइन नि त सलोमी, होइन होइन पर्दैन।
यो चाहिँ प्रगति नगर हो, यो हाम्रो टोलकोमा पर्दैन र? पर्दैन। ए नमस्ते। ओ मेरो छाता गयो। ए नमस्ते, अगाडिसम्म घुम्न। अनि हामी चाहिँ हाम्रो एउटा सेलिब्रेटीलाई भेट्न गइरहेको छौँ। सेलिब्रेटी बाहिर बस्नुभएको रहेछ घाममा, हेर्नु त्यहाँ हेरिरहेको छु त्यहाँदेखि। हामीले हाम्रो सेलिब्रेटीलाई भेटायौँ। अब उहाँ सेलिब्रेटीलाई चाहिँ हामी घुम्न जाऊँ भनेर एप्रोच गर्छौँ, तर उहाँले मान्नुहुन्छ कि नै। जाने कान्तिताल?
कहाँ जानु खान्ति सलोमी
म यस्तो छाता ओढाएर लग्छु तँलाई।
चल।
ह्याप्पी न्यु इयर।
हाम्रो Christian girl SMC youth.
मैले ल्याइदिएन, म त्यहाँ सोध्छु है भयो।
My God, त्यहाँ मोमो चलिरहेछ।
हामीहरू चाहिँ अहिले यहाँ वेट गरिरहेको छौँ हाम्रो सेलिब्रेटीलाई। यसरी हामी चौरमा बसेर यस्तो छ साथीहरू,
सोध्नु न मलाई के हेरेको भनेर,
सुनसान ठाउँ।
सोध्नु न के हेरेको भनेर।
कहाँ फाल्यो म्यारी हो?
के हेर्नुपर्छ तपाईँले अघिदेखि?
फोटो गरिदिनु त भएन।
कस्तो मोमोको याद आयो, ऊ त्यो चलिरह।
किन? ओ साथीहरू मोमो चढ्दैछ, भाउजूलाई मोमोको याद आयो रे।
Oh my God.
साथीहरू यस्तो पनि न्यु इयर हुँदो रहेछ।
मेरो भिडियो गराउनु त, म एउटा उ गर्छु भिडियो।
के गरेको यो?
मेरो भिडियो गराउनु त
यस्तो पनि न्यु इयर हुँदो रहेछ। भिडियो गराउने रे। सुन्दर वातावरण त देख्नै हुँदैन कि, भिडियो गराउनै पर्छ।
गराउनु न। यो नानै
ए यहाँ त चर्च आउँदो रहेछ यत्रो हो
हाल्ने हो, नहाल्नु रे, झन् हालिदिने हो।
भिडियो गराउनेहरू कपाल फिजिसक्यो साथीहरू, भिडियो गराउने भनेर। पागल नि त्यो खुस्केटी अरे। सधैँ मान्छेलाई पागल देख्ने को पागल आफै भन्नु है, कमेन्ट गर्नु साथीहरू। सधैँ मान्छेलाई पागल देख्ने मान्छे पागल कि म पागल?
त्यो पिगिला
साथीहरू भिडियो पनि बनाइयो, थाकियो।
यिनीहरू त अस्ति गर्न आयो, म त बस्छु।
जोस
ल
यहाँ चाहिँ शीतल छ, सुन्दर शान्त वातावरण। आहा,
फेरि यति एरिया मात्र फेरि
कहाँमा बसौँ यार,
यति एरियामा हाम्रो घरको
यो इन्डिया र पाकिस्तानको
पछाडितिरको एरिया चाहिँ जे होस्।
के भन्नु लाग्छ गाली गर्ने
साथीहरू
बाई बाई।
के अरे हाम्रो सेलिब्रेटी आइसक्नु भएको छ।
मोटी भैँसी हाँसी। तँलाई पानी मगाउनु पर्ने रहेछ यार सलोमी।
जे होस् यहाँको यो भाउजू सलोमी त हेर्न यस्तो होइन, यस्तो गरेर यस्तो गर्दाखेरि त पुरा खल्लो खल्लो देखिँदो रहेछस् के।
हेलो
किन
भ्यू कस्तो दामी देखेको कि हरियो।
म पनि अझ
आहा कस्तो मजाको हावा चल्यो साथीहरू, हावा त खत्रै चल्यो नि साथीहरू, हावा खतरा चलिरहेछ। हाम्रो भाउजूको कपालले चाहिँ पुरा फ्लेक्स हान्दैछ। वो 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 ल धन्नै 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 यहाँ फ्लेक्स गइसक्यो। ल अब चाहिँ के भन्छ एकैचोटि कान्ति तुल
कान्ति तुल
टङ स्लिप कान्ति ताल।
विदाउट बोन भन्नु न।
हामी चाहिँ अब म चाहिँ अब एकैचोटि कान्ति ताल पुगेर भिडियो गराउँछु।
यतापट्टि आउनु आन्टी, यतापट्टि छाया परेछ।
हामी कान्ति ताल पुग्यौँ साथीहरू। हामी कान्ति ताल आइपुग्यौँ। यो कान्ति ताल यति ठुलो छ कि म देखाउनै सक्दिनँ कि, लास्टै ठुलो छ।
पहिला कस्तो राम्रो थियो नि यहाँ, अहिले त पुरा कस्तो भइसक्यो।
तर यो चाहिँ अलिक अव्यवस्थित छ अनि अहिले पानी पनि सुकेको रहेछ। अनि यहाँ चाहिँ पिङ्क कलरको यस्तो दामी दामी कमलको फुलहरू हुन्थ्यो, बट अहिले चाहिँ यो नाउ चलाएर चाहिँ त्यो फुलहरू चाहिँ मासेको रहेछ।
हामी एक राउन्ड मार्थ्यौँ मर्निङ वाकमा, एक राउन्डमा चाहिँ दुई राउन्ड पनि मार्थ्यौँ कहिले कसो त जोस चढे आउँथ्यौँ फेरि ग्याङै आउन आउन फेरि 12-13 सुर नचले फेरि सब सुत्दिन्थ्यो घर।
बोट, यो बोट चलेदेखि चाहिँ यहाँ के भन्छ यो कमलको फुल चाहिँ मासेको जस्तो मलाई फिल भयो।
नै यतिमा मात्रै बोटिङ चलाउँथ्यौँ। मलाई त त्यो वाटर पार्कको बोट देखेर डर।
बोटिङ चलाएको थियो। हामी चाहिँ कान्ति ताल एक राउन्ड मार्ने सोचमा छौँ, तर सक्दैनौँ होला हो।
यस्तो
शीतल एकदम ठुलो छ कि यो।
यहाँनिर रहेछ सीता बाइक मर्दा सीताफुल उठाएर फालिदिनु अनि जादु पानीभित्र गएर पनि जादु
बादल वर्षा साबुनको पानीले
टिङ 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 टिङ।
के अरे साम्बर चटनी चटनी
हाम्रो
what a view.
साथीहरू, आहा यहाँ चाहिँ कस्तो, यहाँ चाहिँ कस्तो राम्रो देखेको। आहा होइन,
एउटा सानो लिएको केटीले साम्बर
पहिला यस्तो
भाउजू लोटस क्ल्यान आयो अब हाम्रो।
कस्तो क्युट थियो क्या त्यो पिग।
भाउजू लोटस क्ल्यान आयो अब हाम्रो।
पहिला यस्तो त पुरै यहाँ भरि हुन्थ्यो कि, अनि यहाँ मात्रै रहेछ।
चलो
हामी चाहिँ तलको बिचमा आएको, बिचमा आउँदा चाहिँ जे चिसो महसुस भएको भाइ।
त्यहाँ हेर्नु त्यहाँ पानी। खोइ कसरी जाऊँ म? मेरो
हामी चाहिँ तलाउको बिचमा छौँ साथीहरू, तलाउ छैन, तलाउको बिचमा मान्छे मात्रै। ल आउनु छिटो। डर कोही कोही चाहिँ डरले त्यही बस्छन् साथीहरू।
भएको के मतलबै भएन, खुट्टा लामो भएको के मतलबै भएन। म यति
हामी चाहिँ तलाउको बिचमा छौँ। ए छाता ओढेर बस त, ल छाता ओढेर बस के। बेजोक छ साथीहरू, बेजोक
हम गरीब है, हमारे पास कुछ नहीं है।
बेजोक छ
मलाई थाहा छैन केही पनि अहिले।
साथीहरू। नर्सरी क्लासमा पढ्ने मेरो सेलिब्रेटी
बस सरी गरे भयो, भर्खर गिलास फेरेछु मैले।
ए मे हुँ भन्न अघि नै अस्ति।
ये मैं हूँ और ये मेरा पागलपन है भन्नु।
ल ये मैं हूँ, अरे मेरा
पागल फुपू लोग भन्न नमिल्ने।
उतातिर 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 भतलक्क गएपछि के हुन्छ फेरि?
फुपू हेर न, ये ले अरे मेरा पागल फुपू लोग भन्न नमिल्ने।
हेर त
मिले भए भनिहाल्थेँ।
जाम टिकटक गर नि, टिकटक झुन्न हेरी तिमीलाई तर मलाई गरामै
लास्टमा नमिले पनि भने त।
कति आफू भिडियो
सलोमी यहाँनिर गराइदिनु हाम्रो हामी
टिकटक बनाउँछु भन्छन् तर
यहाँबाट सलोमी लकडाउन गरिहाल्छ नि।
हामी यति मध्येमा सबभन्दा धेरै नाच्नु जान्ने उहाँ नै हो, तर उहाँले टिकटक गराउँछ।
नेभर, कहिले टिकटक बनाउनु। बनाऊँ त बनाऊँ।
यहाँनिर
हामी चाहिँ अब यहाँ यसो रेस्ट गर्दैछौँ।
गाइज पानी प्यास लाग्यो गाइज, अब जाम गाइज।
जस आज न्यु इयर कस्तो लागिरहेछ
न्यु इयर त चर्चमा बसी बसी गयो बिहान 8 बजीबाट, बल्ल बल्ल कहाँबाट कान्तिताल घुम्न आएको छु। त्यही हो।
हजुरलाई?
त्यो पनि हामीले नबोलाएको भएर।
मलाई ठिकै राम्रै, मेरो सुरुवात राम्रै गरी भएको छ।
भाँडा झस्काएर बसिरहन्थ्यो डेक्ची
अब हेरौँ साँझसम्म के हुन्छ,
डेक्ची ड्राइभर
होइन,
रातिसम्म।
राम्रै हुन्छ।
जतिमा चाहिँ उति चम्पानी भनेर बस्थेँ।
अनि यता
के भन्नु, पहिला पहिला न्यु इयरको स्टार्टिङमै ट्याटु पाइहाले, दिलको के अरे माया बसे बाटैमा ट्याटु खोपे हातैमा भयो।
ट्याटु खोप्यो हातैमा।
अरू चाहिँ ठिकै छ।
मेरो पनि अहिलेसम्म चकाचक भइराखेको छ, सोचे अनुसार नभए पनि रमाइलो भइराखेको छ। साथीहरू हामी तिनजना यहाँ बसिराखेको छौँ,
वातावरण
चारजना
ए सरी हामी चारजना यहाँ बसिराखेको छौँ।
वातावरण दूषित देख्यो
अनि तर हामीले गर्न त कसैलाई पनि के गरेको छैनौँ,
त्यो केटीले झरी हेरी यता उता हेरी हेरी बाइकमा बसेर गयो कि त म के भनिदिउँ।
कस्तो कुरा काटेको हो अर्काको। अनि त्यसपछि यहाँ आउँछन् दुईजना आउँछन्, हामीलाई हेर्छन्।
अलिअलि हिचकी लागोस् न त्यसलाई पनि। वातावरण दूषित देख्छन् जान्छन्।
वातावरण के अरे
वातावरण दूषित,
नयाँ वर्षमा मेरो धेरै नै टङ स्लिप भइरहेछ।
वातावरण
वातावरण
वातावरण, इन्भाइरोमेन्ट, ल I'm English teacher, so हाम्रो यो वातावरण चाहिँ अलिकति दूषित देखेर होला आउँछन् जान्छन्।
वातावरण जोशी सरले सिकाउनु प्रत्येक क्लासमा। सुन्न, म एउटा एक्सपिरियन्स सेयर गर्छु के, सुन्न, मैले एउटा एक्सपिरियन्स सेयर गर्छु कि।
अब हामी जान्छौँ, किन हामीले धेरै सराब खाइराखेको छौँ। अँ भन्न भन्न।
पहिला के स्कुल पढ्ने बेलामा 4-5 क्लासमा पढ्ने बेलामा के जोशी सर भन्ने हुनुहुन्थ्यो नि। अनि प्रत्येक क्लासको स्टार्टिङमा के हरेक वर्ष 4 क्लासमा भर्खर 3 क्लासबाट पढेर 4 क्लासमा गएको थिएँ नि। अनि त्यो सरले प्रत्येकजनालाई उठाएर के 10 चोटि के मेरो वातावरण भन्न पठाउनुहुन्थ्यो के। बुक थियो के, बुकको नाम थियो मेरो वातावरण। अनि उठेर नि म त सानो है, अनि त्यो अनि सानो, अनि फर्स्ट टाइम त्यो सरलाई देख्ने त्यस्तो डर लागेको। अनि मेरो पालो आयो हेरेर, अनि म चाहिँ सानो उभिएपछि उभिएको थाहा पाउनु भनेर सोचेर के मैले के स्टुलमा हुन्छ नि यस्तो बस्ने चेयरमा यस्तो डन्डा हुन्छ नि,
बेन्चमा
त्यसमा बेन्चमा यस्तो हुन्छ नि खुट्टा यस्तो यस्तो के डन्डा के, त्यसमा यसरी उभिएर 10 चोटि मेरो वातावरण अझै मनमा हातमा यस्तो भुइँमा हात काउन्ट मेरो वातावरण 10 चोटि भन्नु,
अँ भाइ मलाई पनि याद आयो, मलाई पनि याद आयो।
साला अब हामी कहाँ जानु आफ्नो
तेरो टिचर मेरो टिचर त सेम त हो, मलाई पनि याद आयो।
10 चोटि। अनि 4 क्लासमा भयो, 4 क्लासमा भन्यौँ है, 4 क्लासको फर्स्ट डेमा,
मेरो वातावरण भनेको त मलाई पनि याद छ,
रुन किन पऱ्यो फेरि?
सेकेन्ड अनि 7 5 क्लासमा गएँ, 5 क्लासमा पनि मेरो वातावरण 10 चोटि। जिन्दगानी
मलाई पनि याद आयो साथीहरू।
नो एन्ट्री भन्ने गीत बजिरहेको
जिन्दगानी। अब
अब चाहिँ हामी कहाँ जान्छौँ
होला।
फुपूले जिन्दगानी भन्नु, हामी पनि गाना गाएको थियौँ, जिन्दगानी दर्पण छाया।
भने, अब चाहिँ हामी कहाँ जान्छौँ भने, अब चाहिँ हामी जान्छौँ हाम्रो स्पेसल बङ्गुरको मासु लिन,
वाक्स्या लिन, वाक्स्या
छुवाचेको मासु छुवाचेको
चुवाचेको मासु लिन, चुवाचे।
मेरो भिडियो गराइदिनु, मेरो भिडियो कम्प्लिट भइराख्नु ल।
हामी वाक्सा लाफाहरू हामी चाहिँ वाक्सा लिन जान लागेको ल। अब हामी अब कान्तितालदेखि हामी जाँदैछौँ चुवाचेको मासु किन्न।
चुवाचेको मासु लिन।
मासु किन्न गइरहेको छु।
अनि साँझ चाहिँ हाम्रो बार्बिक्यू हुन्छ, हेर्दै गर्नु ल।
ए यहाँबाट छ कि बाटो कान्छी? यहाँबाट बाटो छैन र यतैबाट निस्किन्न।
के चाहिँ हामी साँझ त्यहाँ पानी पाइन्न नि त, उता त पसल यतै छ के।
पसल छैन।
पानी पिलिम अनि त्यसपछि बल्ल हिँडिलिम ल।
अनि के अरे साँझ चाहिँ हामी बार्बिक्यू गर्छौँ लाफाको।
बार्बिक्यू रे, मलाई पनि बोलाउनु भन्नु ल।
के वाचिङ। लु अब हाम्रो सेकुवा रेडी भइसक्यो, यहाँ हाम्रो रोस्ट रेडी भइसक्यो। अब पकाउँछौँ हामी बाहिर चुलोमा। हेलो, रोस्ट पाक्दैछ हाम्रो। यसपछि हामी बल्ल सेकुवा बनाउँछौँ। रमाइलो हुँदैछ साथीहरू।
अहिले कति बज्यो? 8 बज्न 10-5 मिनट छ।
9 बजीसम्म त पाक्छ होला है,
हामी भर्खर स्टार्ट गरिरहेछौँ। सो हाम्रो खाना चाहिँ कति बेला हुन्छ त्यो
अनप्लान हो नि त, त्यही भएर हाम्रो प्लान अर्कै थियो, प्लान ढिसिस भयो, त्यसपछि नेक्स्ट प्लान भयो, त्यही भएर
अन the spot हामीले यो प्लान बनायौँ। खाने मुखले जुङ्गाले छेक्दैन भन्थ्यो, यही त होला।
त्यही हो। जाइन्छ क्या उपाय,
यो तन्टापुल घाममा गएर
घुमेर आएर मासु ल्याएर
लिएर आएको मासु त अझै छँदैछ।
के होला है, के भएको होला हामीलाई?
यो मोटाउनुको सङ्केत हो। अझ योभन्दा कति मोटाउने।
अनि हामी चाहिँ कुनै पनि दसैँ होस्, तिहार होस्, न्यु इयर होस्, मगर दिवस होस्, पुस 15 होस्, जेमा पनि हामी चाहिँ यस्तो मासुहरू यस्तो खालको बनाउँदाखेरि चाहिँ हामी चाहिँ बाहिर आगोमा नै बनाउँछौँ, रमाइलो गर्दै हाँस्दै साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भए पनि।
तुम्हारी आंखों क्या धोखा है, यही मिला है मिला। के हेरिरहेको थिएँ मैले, कस्तो मजाले
के हेरिराख्नु भएको थियो अरे? के हेरिराख्नु भएको थियो अरे? छिटो भन्नु। अब
आँखों के धोखा है वाला के
म के भन्न गइरहेको थिएँ भनेपछि हामी तिनजनालाई के गर्नु मन छ भने गरिहाल्छौँ, कोही साथी पनि नचाहिने रहेछ।
डान्स गर्नु।
हुन त पहिला त्यस्तै हुन्छ।
साथीहरू फुर्काउने फेरि म है, म फुर्काउने फेरि म।
चल छुट्टी, टाइम जस्तो हुँदैन त्यसले फुर्काउने रे।
ल आज कसले भन्छ ल अहिले के अरे तुकको तुक प्लान कसले बनाएको भन्छ ल, त्यहाँ जाने, मासु लिन जाने, पकाउने, अनि जहिले मासु कसले पोल्छ,
ल ल तैँले बनाइस्, तैँले बनाइस्, तैँले बनाऊ।
हाम्रो घरको प्लानर, डिजाइनर, मेकअप आर्टिस्ट, अनि के भन्छ त्यसलाई, के चिज सोध्नु छ भने अनि के भन्छ त्यसलाई, होइन त्यसलाई अर्को के भन्छ के, एडभाइजर, त्यो सबै।
जहिले मासु कसले पकाउँछ भन्नु न दिदी।
वा लाइन गयो।
गाना लगाउनु लागेको थियो,
ओ my गड, चाहिँ उहाँ नै हुनुहुन्छ है हाम्रो सबै। त्यही भएर उहाँ बिना हाम्रो जिन्दगी चल्दैन।
गाना लगाउनु लागेको
बत्तीले मुख छोप्यो है, त्यो फ्ल्यास त्यसो नगर्नु, त्यसो गर्नु।
चलाउनु पर्यो, अब चलाउनु पर्यो।
चलाउन बारीले चलाउन
I am always with you पनि त हुँदैन।
उफ,
मजुना के मेरो मोबाइल उल्लु मान्छे।
यस्ता छन् घर।
हाम्रो रोस्ट रेडी भए सँगसँगै अब हाम्रो यहाँ सेकुवा पोल्ने तयारी हुँदैछ। हाम्रो फेरि अर्ग्यानिक ओदानो यो मासु पोल्ने चाय। हेलो साथीहरू, मासु पोलाइ भइरहेछ यहाँ मासु पोलाइ।
फोन गर्न त्यसलाई, म लैजाने
मेरो फेरि मासु पोल्ने आइडिया खतम खतम छ। पुरा खतरा आगोको रातमा पकाउने। बोल्नु न के?
अनि बरु ढुङ्गामा पोल्छु यहाँ।
अब यहाँ ढुङ्गा खोज, कहाँ खोजिरहेको छु ढुङ्गा?
ढुङ्गामा बास ढुङ्गा ब्लास्ट भइजाओस्।
इट्टामा पनि मिल्छ त, इट्टामा पनि त मिल्छ त, सेम त
अरे त्यो सलोमीको नम्बरमा सेभ गरेको थिएँ।
हो। तर ड्राई हुनु पऱ्यो कि।
ल है साथीहरू, हाम्रो सेकुवा रेडी हुँदैछ। त्यो थाल बजाउन लागिसक्यो मान्छेले। यस्तो खतरा देखेछ कि पुरा हेर्दै खाम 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 भएछ कि है। साथीहरू, अब हाम्रो चाहिँ जे होस् सेकुवा अन्तिम अन्तिम हुँदैछ, भाँडा खाली भइसक्यो। अनि अब चाहिँ एकछिन चाहिँ हामी सट्ट लाएर खान्छौँ। हाम्रो न्यु इयर चाहिँ यसरी बितिरह है।
मासु पनि हेरे यता।
खाम न। मेरो मासु गयो।
सुखमा नि सँगसँगै दुःखमा नि सँगसँगै टक्क दुई पाङ्रा झैँ बनाउला।
लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
फेरि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढ।
मासु पनि हेर्नु पर्यो।
साँच्चै डराइसक्यो अलिअलि चिसो भयो।
के
जति पनि हाल्छ
जमाना पैसाको भर नहुने पानी र पैसाको हो यो जमाना पैसाको। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
हाम्रो अनएक्सपेक्टेड न्यु इयर चाहिँ सोचेको भन्दा पनि दामी भइरहेछ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानी। हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर। हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
हाम्रो अनएक्सपेक्टेड न्यु इयर चाहिँ सोचेको भन्दा पनि दामी भइरहेछ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानी। हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर। हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
लास्टै रमाइलो हुँदैछ।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, तिमी को हो, तिमी को हो, यस्तै यस्तै।
लास्टै रमाइलो हुँदैछ।
सबै कुरा खोलौँ कि नै, चत्तेरीको साइलीमै, हत्तेरीको साइलीमै, आमालाई पल्लाले साइलोले, पल्लाले साइलोले, हत्तेरीको साइलीमै, हत्तेरीको साइलीमै, ए म त ढाले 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 ढाले, ए म त ढाले ढाले।
वा, मैले किन
ढले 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 ढलेन साथीहरू, ढलेर बचिहाले। अघि नै दुर्गेश थापा, अब पल शाहको पालो।
जमिन कलकत्ता ओढौली दुपट्टा, जमिन कलकत्ता ओढौली दुपट्टा।
अरूलाई धनको पात
दुपट्टा, जमिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पातमा ड्युटी छौ। अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात। राति राति भेट्न आउने तिम्रै छोरी, आटी आटी भेट्न आउने तिम्रै छोरी, राति राति भेट्न आउने तिम्रै छोरी, ए आटी आटी भेट्न आउने तिम्रै छोरी। तन्नेरीलाई गाल मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल, लाई गाल, मै तन्नेरीलाई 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 गाल, ए मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल।
नाचेर लास्टै थाकियो। अनि अब चाहिँ हामी के गर्छौँ?
मन्जुलिका बनेछु नाचेर, मन्जुलिका।
अब चाहिँ हामी केक काट्छौँ ह्याप्पी न्यु इयरको।
झन्नै मेरो 100 रुपियाँको काँडा भएको छैन।
कोही कोहीलाई फेरि यहाँ 100 रुपियाँको काँडा भाँचिन भनेर झन्डै भाँचिन त भाँचिन, नभाँचिँदा यस्तो टेन्सन, भाँचेको भए के हुन्थ्यो होला भाउजू?
कपाल मिति च्याप्दै च्याप्दैन।
के छैन तेरो शरीरको काँटा भाँचे पनि म तँलाई दिन्छु, तर भाँचेन अफसोस तेरो भनेर डबल रहेछु, बुझिस्?
तर त्यो त्यसले बाँध्ने ढङ्ग छैन नि त।
ए न्यु इयरको दिन झगडा नगरेकै सधैँ झगडा हुन्छ।
पिर परेको छ,
हाम्रो केक आयो साथीहरू, न्यु इयरको केक।
3, 2, 1,
सब कपालमा हेर्दा यहाँ कपालमा हेर्नु कस्तो भएको छ।
मेरो स्किनमा नलगाउन, मेरो आँखा जल्छ।
पटक्क स्किनमा लगाऊ। यहाँ त सब
मै लग्छु एउटा।
यसलाई अरूको भागमा के पर्छ थाहा
कोही केक टिपेर जानकी दिदीको मुखमा थप्पो पार्दै। यहाँ हेर्न, कान टाल्ने छ यहाँ हेर्न। भोलि तल माथि के भयो नि मेरो जिम्मा कसले लिने?
म नगर्ने मन
कानको भित्र, कानको भित्र।
सूर्यप्रकाश थापाले।
हेर कानभित्र, कानभित्र लपक्कै टाल्ने हो के?
सूर्यप्रकाश थापाले रिकर्ड गर्नु, सूर्यप्रकाश थापाले भिडियोमा रेकर्ड भएको छ है।
खान्छु कि काटौँ त सही।
मेरो
ए सुनेन
तैँले मेरो कान टालिस्, म तेरो आँखा
भनेको यसलाई अब त गयो।
आँखा टाल्नु न भाउजूले मेरो कान टालेपछि।
मेहेन्दीको गीत आइरहेको छैन के? मेहेन्दीको गीत के हुन्छ र? मेहेन्दी लगाऊ होइन, हल्दी हल्दी। आज हामी न्यु इयरको कन्सेप्टमा छोरीलाई
मेरो कानको कसरी
मम्मीलाई लगाइदेऊ केक। सिधा चम्मच ल्याइदियो नि यार एउटा। यो
न्यु इयर बिराकी।
मेरो कपडाको रङ गरेर तिमीलाई म जानेछु।
ओइ मेरो कानको कस्तो झारा यार। ओइ भाँच्यो त्यो, भाँच्यो। एकछिन थम्ने साथीहरू, केक डरले केक सिद्धिन्छ भनेर ल्याइसक्यो मान्छेहरूले। म यो कसरी निकालौँ कि केक कसरी निकालौँ? भित्र घुस्न लाग्छ नि निकाल्ने बेलामा।
मेरो कहाँ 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 पुगेको छैन।
यहाँ
माथिदेखि तल। म के खान्छु के?
फर्मेलिटीको लागि खानुपर्छ भन्ने थाहा छैन।
योभन्दा धेरै फर्मेलिटी कुरा गर्न सक्दैन।
हामीहरूको सुरु हुँदैछ खानपिन। यस्तै छ हाम्रो खानपिन।
केक लगाएर भ्याइयो, अब खानपिन चलिरहेछ।
न्यु इयरको केक लगाएर भ्याइयो, अब मुखमा लगाउनु पर्यो।
मेरो कपडाहरू त कस्तो बनाइदिनु
मलाई यहाँ लास्टै अत्याचार भएछ, मलाई यहाँ
बिचरा
आरामले बोलिरहेको छु, यो पनि
फेरि फेरि कस्तो रे।
म माथि धेरै अत्याचार भएछ,
अघि सुरुमा भए जस्तो एक्सप्रेसन आएन।
मलाई न्याय चाहियो, म मान्दैन।
त्यसलाई दिन त न्याय यस्तरी उल्टा हातले घुमाइदिन्छु न्याय।
म माथि बहुत अत्याचार भएछ, दुईटाले
पाउँछस् त
अनि के गिलास धुनुपर्छ नि त, अनि त्यही भएर चारवटा गिलास भए पनि कम हुन्छ।
समाति समाति।
त्यसरी अब
अब सक्यो त ल्याएर रुपियाँ गएको बेला पनि ल्याएर राख्नु पर्यो एक दर्जन,
सक्छ भने आउनुपर्छ, फेरि फेरि यस्तै बेला काम लाग्छ।
तर ल्याएर त राख्नु पर्ने रहेछ। उठाएर केकहरू सक्यो।
त्यो कोख ल्याउने बेला मेरो यो दुई
भाइरल त पाएको नि।
सन्चुले पनि खान्छ। सन्चु आइज ओ केटा, आफै हाल।
ए उसको लागि लडिराख्नु पर्छ।
कत्रो मासु खानु भयो नि।
पहिला अङ्कललाई दिनु न।
ल uncle,
chief guest,
कति धेरै माया अङ्कलको। ओहो,
chief guest,
हाम्रो मन्जु अङ्कल, राम्रो मन्जु अङ्कल।
chief guest.
Hip get जस्तो, हिप गेट जस्तो लाग्छ।
बिचरा मेरो अङ्कललाई कति
बजारै
अनि पहिला टाढा के यस्तो यस्तो अनि फेरि यस्तो, अब यस्तो गरेर मुखमा।
3, 2, 1, चेयर्स। ल अब हामी चाहिँ खान्छौँ, अब चाहिँ हामी खान्छौँ। खाँदै भिडियो बनाउनु चाहिँ म सक्दिनँ।
अन्त पनि खाइरहेको त
अभि मेरो कानको पनि कता झरेछ, म बनाउनु सक्दिनँ। सो एट the एन्ड बनाइन्छ एकपछि,
video यही एन्ड होस्।
मलाई लाज लाग्छ भन्नु न खानु।
लाज लाग्दैन। अब खानामा कन्सन्ट्रेट गर्ने कि अनि क्यामेरामा गर्ने, त्यही भएर म दुवैतिर गर्न सक्दैन।
अघि तलबाट के भन्नु थियो अरे?
त्यही भएर म पहिला खान्छु। हामीहरूको चाहिँ खानपिन पनि भयो, खानपिन भएर पनि अब हामी फ्रेस भएर बसिरहेको। अनि हाम्रो न्यु इयर चाहिँ यसरी नै बित्यो आज, जे होस् रमाइलो भयो। होप हजुरहरूको पनि रमाइलो भयो होला। र अन्तिममा के भन्न चाहन्छु भने सबैको 2081 सालमा जे जसो भए पनि सबैको 2082 साल चाहिँ राम्रो होस्, सबैको उत्तरोत्तर प्रगति होस्। गड ब्लेस you all. सधैँ खुसी, स्वस्थ अनि मस्त रहनुहोला। Thank you for watching. Bye bye. Once again happy new year. Bye bye.